दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ सेक्टीमा। आज हाम्रो साथमा हुनुहुन्छ इलिजर जोङपाज्यू र फेरि पनि हामी चाहिँ बमजन, रामबहादुर बमजन, जसलाई लिटल बुद्ध भनेर पनि चिनिन्छ अथवा मैत्रीय बुद्ध भनेर पनि चिनिन्छ अथवा बुद्ध बोय भनेर पनि चिनिन्छ, उहाँलाई जेल सजाय भएको छ 10 वर्षसम्म। यो कतिको जायज छ भन्ने हामी बुझ्न प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ त, तपाईँ त धेरै लामो समयदेखि चाहिँ अब बमजनको विरुद्धमा आवाज उठाइरहनु भएको थियो होइन, अनि फेरि अहिले जेल जानुपर्छ भन्दै हुनुहुन्थ्यो। अहिले त साँच्चैकै उनी चाहिँ दोषी प्रमाणित भएर जेलै चलान भएका छन्। कस्तो लागिरहेछ हजुरलाई?
मैले बमजनको विरोध गरेको होइन, आपराधिक क्रियाकलापको विरोध गरेको। बमजन एउटा तामाङको छोरा हो। उहाँले गर्ने क्रियाकलापहरू जे छ त्यो क्रियाकलापहरू जसले आपराधिक कार्यहरू गरेको छ त्यसको विरोध गरेको मैले। बमजनको बारेमा भन्दै गर्दाखेरि मैले पहिल्यैदेखि भन्दै आएको छु, बमजन क्लियर मान्छे होइन, ऊ सत्य जसले उसले बुद्धको नाम दिएर यस्तो असल व्यक्ति जसले शान्तिको प्रतीकको रूपमा उहाँले यो धेरै कुराहरू छरेर गएका बुद्धको स्थान लिन खोजेको थियो, तर यो सब अहिले मैले देखिसकेको छ। त्यही कारणले गर्दा एउटा कुरा के हो भन्छ नि, बमजन मैले पहिला एउटा के अरे एउटा मानव हो भनेको थियो, ऊ मानव हो, तर नेपाल सरकारको आँखामा चाहिँ हेऱ्यो भनेदेखि ऊ अपराधी हो। ऊ को हो भनौँ, एउटा बलात्कारी हो, ऊ हत्यारा हो, ऊ ब्ल्याकमेलर हो, ऊ ठग हो। किनभने यो त नेपाल सरकारको नियम कानुनले प्रमाणित गरेको छ र जेल पठाएको छ।
होइन, प्रमाणित गरे तापनि त त्यो कुरालाई चाहिँ ट्रान्सप्यारेन्ट गरेको छैन, फेरि पारदर्शिता त गरेको छैन नि त।
होइन, पारदर्शिता गर्नु होइन, प्रमाण अहिलेसम्म कुनै पनि अदालतले के अरे दोषी ठहर गरेको हजारौँ अपराधीहरू छन्, हजारौँ कुराहरू फैसला गरेको छन्।
जनतालाई त प्रमाण चाहेको छ, खोइ त जनतालाई प्रमाण गर्ने।
कसैको यो बाहिर प्रमाण यसले यो गल्ती गरेर प्रमाण सबैको मिडियाले दिएर हिँडेको छ त? जसले खोज्नु छ त्यसले भेट्छ नि त, त्यो खोज्नै गएको छैन कुनै पनि मिडिया हो भनेदेखि त्यसले दिँदैन। तर पनि कति कुरा गोपनीयता भन्ने पनि हुन्छ, अदालतको गोपनीयता, कानुनको गोपनीयताको हिसाबले पनि सबै प्रमाण बाहिर दिन मिल्दैन पनि। तर नेपाल देशको कानुनले नेपालको संविधानमा उल्लेख गरे अनुसार बमजन अपराधी हो भनेर ठहर गरेर ऊ जेल पठाएको छ। त्योभन्दा अगाडि उहाँलाई पूर्वपक्ष पठाएको थियो। अनि यो प्रमाण नभइकन, यो कुराहरू उहाँलाई प्रमाणित नभइकन चाहिँ कसैले कसैले जेल हाल्न पाउँदैन। त्यही कारणले गर्दा देशको कानुनले प्रमाणित गरेर जेल पठाएको छ। यसलाई हामीले अपराधी नै हो भन्ने हामीले स्वीकार्नुपर्छ।
भनेपछि अब उहाँ रिहा हुने चान्स छैन, 10 वर्ष उहाँ जेलमै बस्नुहुनेछ भने तपाईँ सम्पूर्ण विश्वस्तता हुनुहुन्छ तपाईँ।
एउटा कुरो नेपालको संरचनामा, कानुनी संरचनामा, न्यायालयको संरचनामा चाहिँ के छ भनेदेखि चाहिँ पहिला जिल्ला अदालत हुन्छ, त्यसपछि उच्च अदालत छ, त्यसपछि सर्वोच्च अदालत छ। उहाँलाई चित्त नबुझेको खण्डमा यो जिल्ला अदालत र फैसला गरायो र उहाँलाई अब चित्त नबुझेको त्यो फैसला चित्त बुझेन भने अब उच्च अदालतमा आउने अनि उसको अधिकार छ। यो नेपाल देशको कानुनले दिएको, संविधानले दिएको कुराहरू हो। त्यही कारणले अब त्यहाँ चित्त बुझ्यो उच्च अदालतमा आउँछ र उच्च अदालतबाट पनि यो फैसला चित्त बुझेन भने ऊ सर्वोच्च अदालतमा आउन सकिन्छ। अनि जब सुप्रिम कोर्टमा आइसकेपछि, त्यो उच्च अदालतमा आइसकेपछि जब त्यो फैसला हुन्छ त्यहाँदेखि उसलाई कुनै पनि ठाउँमा जाने अधिकार छैन र उसलाई दिएको छैन, त्यहाँदेखि प्रमाणित हुन्छ। तर अहिले जिल्ला अदालत गरेको कुराहरू हो, उसले चित्त बुझेन भने, उसले चित्त बुझेको छ म अपराधी हुँ स्वीकार छ भनेदेखि चाहिँ उच्च अदालतमा आउनुहुन्न र उच्च अदालतबाट फैसला गरेको कुरा पनि उहाँले चित्त बुझ्यो भने म अपराधी हुँ भने स्वीकार गर्नुभयो भने उहाँ सर्वोच्च अदालत आउनुहुन्न र जिल्ला अदालतको त्यसमा उहाँ जेल बस्नुहुन्छ।
10 वर्ष जेल, उहाँ त्यो रेशमराज पौडेलले जसरी उन्मुक्ति पाए त्यस प्रकारले उनी उन्मुक्ति पाउने चान्स छैन भन्दै हुनुहुन्छ तपाईँ।
एउटा कुरो के हो भनेदेखि चाहिँ
सन्दीप लामिछाने जसरी उनले त्यो उन्मुक्ति पाउने सम्भावना छैन।
एउटा कुरो के छ भनेदेखि चाहिँ एउटा राजनीतिकर्मी पपुलर मान्छे त हो, एउटा राजनीतिकर्मी र जाति हिसाबको कुरा गर्दाखेरि आफ्नो मान्छेहरू पहुँचमा भएको मान्छे हो भनेदेखि चाहिँ उम्किन सक्थ्यो, तर बमजनको मैले त्यो पनि देखिनँ।
उहाँ एउटा तामाङको छोरो, उहाँले जङ्गलमा गएर ध्यान गरे, केही कुराहरू प्राप्त गरे होला, उहाँले त्यसपछि केही कुराहरू मिसयुज पनि गरायो, त्यसपछि उहाँ जेल जानुभयो। र उहाँको लिटल बुद्ध मान्ने, बुद्ध भनेर मानेर मैत्रिक धर्म भनेर मानेको मान्छेहरू कहाँ गए, मलाई अचम्म लाग्छ। आफ्नो धर्मगुरु होइन, मैत्री धर्मको त संस्थापक धर्मगुरु हो नि त, ईश्वर जस्तो मान्छे जेल जाँदाखेरि कसैले तपाईँले अहिले आवाज उठाउनु सुन्नुभएको छ? कसैले आन्दोलन गर्नुभएको सुन्नुभएको छ? कसैले उहाँलाई छुटकारा पाउनुपर्छ भनेर सुन्नुभएको छ त? छैन नि त। त्यही कारणले गर्दा उहाँको पक्षमा आवाज उठाउने व्यक्ति, उहाँलाई पछ्याउने व्यक्तिहरू पनि असल कोही पनि देखिनँ मैले। र त्यही कारणले गर्दा चाहिँ उहाँले त्यो छुट पाउनु जस्तो लाग्दैन मलाई।
तपाईँले भन्न खोजेको चाहिँ उहाँको अन्यायीहरूले आवाज नउचालेको कारणले गर्दाखेरि, जसरी रविको पक्षमा रहेर जनताले आवाज उठाएका थिए, फ्यान, हजुर हजुर फ्यान,
एउटा कुरा सन्दीप, एउटा कुरा के हुन्छ नि, फ्यान हुन्छ नि, जस्तै सन्दीप लामिछानेको विषयमा सुन्नुहोस् न। सन्दीप लामिछानेको चाहिँ के भयो भनेदेखि एउटा चर्चित एउटा खेलाडीको हो भने त फ्यानहरू धेरै भए, उनीहरूले आन्दोलन गरे, अदालत घेरे, अनि त्यसपछि पुलिस प्रशासन घेरे र विभिन्न ठाउँहरूमा आवाज बुलन्द गरे, विभिन्न मान्छेहरूले सन्दीप लामिछानेको पक्षमा बोले, वकालत गरे। ऊ अपराधी भए पनि तर त्यसलाई सेटिङमा पैसा पेलेर हो कि आफ्नो नातेदार भएर हो कि उच्च अदालतको मान्छे त्यसलाई सफाइ दियो। तर जुन बमजनको बारेमा यो कुरो हुँदैन जस्तो लाग्छ, किनभने न उसको नातेपात छ, न उसले पैसा पेलेको छ, न उसलाई कुनै अनुयायीहरूले पछ्याएको छ, पछ्याएको छैन।
तर यहाँ त अरबौँको करोडौँको चलखेल छ भन्ने कुरा सुनिएको छ त।
अनि करोडौँ अरबौँ चाहिँ कसले दिएछ र? बमजनले मैले दिएँ भन्ने कुरो त सुनेको छैन। ऊ अरबौँ मान्छे त होला, बमजनले करोडौँ अरबौँ पैसा कमायो होला, तर त्यसले प्रयोग गरेको चाहिँ देखिँदैन नि त। तर यसमा एउटा कुरो हुन्छ नि, किर्पात नातेपात पनि कुरा हुन्छ नि त। लामिछाने चाहिँ बाहुनवाद लामिछाने भएर छुटेको हो, तर तामाङको छोरा हो, त्यही कारणले गर्दा बमजन छुट्दैन जस्तो लाग्छ मलाई।
भनेपछि एउटा जनजाति, एउटा तामाङको छोरो भएको कारणले गर्दा यसको सट्टामा कुनै गुरुङ भइदिए भए फेरि उन्मुक्ति हुन्थ्यो।
गुरुङले नै पाउँदैन, जनजातिमै पर्छ, तर यदि लामिछाने बाहुन अधिकारी भए भए, पौडेल भएको भए होइन चाहिँ पाउँथ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म त त्यस्ता मानिसहरूले त उन्मुक्ति पाइरहेका छन्। फेरि तपाईँले भनेको जस्तो
पाइरहेको छ। रवि लामिछाने, त्यसपछि सन्दीप लामिछाने, अनि चौधरी पनि
सन्दीप भयो, चौधरी छ एउटा, रेशम महरा भन्ने छ फेरि एउटा।
एउटा के हो भनेदेखि उसको राजनीतिक पहुँच र आम माफीमा छुटेको कुराहरू हो। यसमा कसुर के छ भन्ने कुरामा पनि भर पर्छ, तर त्यही अनुसार नै छुटेको हो। तर मलाई जहाँसम्म चाहिँ रामबहादुर बमजन छुट्ला जस्तो लाग्दैन मलाई।
अब तपाईँले त्यो भन्नुभयो एकदमै तरिकाले, तर केही उपाय त छ होइन, अझै पनि केही उपाय बाँकी छ नि होइन, जस्तो अघि सर्वोच्चमा जानुपर्छ भन्ने कुरा थियो
तर एउटा कुरो के हो भने नेपालको कानुन पक्का नभएर एउटा संसारमा एउटा भ्रम फैलाएर अनैतिक क्रियाकलाप गर्ने, ईश्वर तत्त्वलाई नै आफ्नो लिने व्यक्तिहरूलाई जसले आपराधिक काम गर्छन् नि, साउदी अरबमा भएको भए, कतारमा भएको भए, उत्तर कोरियामा भएको भए झुन्डेर मारिदिइसक्थ्यो भन्छन्। धन्न नेपालको कानुनमा चाहिँ यो जुन त्यो मार्ने सिस्टम ल्याएको छैन, त्यही कारणले गर्दा बाँचिरहेको। तर यस्ता व्यक्ति जेसुकै तामाङ होस्, राई लिम्बू होस् कि यो बाहुन छेत्री होस् कि जो होस्, फाँसी दिने चलन हुनुपर्थ्यो। गुरु भनेर हजारौँलाई ज्ञान गुणको कुरा सिकाउने तर अनैतिक कार्यहरू गर्ने। साउदी अरबमा भएको भए ठुलो चोकमा जुन मान्छेहरू धेरै अहिले हो भने हाम्रो रत्नपारमा को बिच सडकमा लगेर त्यहाँ चाहिँ झुन्ड्याएर मारिदिन्थ्यो। त्यो भयो भनेदेखि चाहिँ यहाँ बलात्कारी हत्याको कुराहरू अलिक कम हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
होइन। अब त्यो भित्रभित्र त अब उसले आफ्नो जनतालाई रेप नगरे तापनि साउदी अरबमा अहिले नेपाल लगायत फिलिपिन्स, इन्डिया, इन्डोनेसिया, टिबेटन, त्यसपछि विभिन्न नागरिकहरूलाई दुरुपयोग गरेको घटना छ नि।
तर एउटा कुरा के हो, यहाँ चाहिँ यस्तो छ नि त, रामबहादुर बमजनलाई त बलात्कारको केस मात्र होइन, हत्या केस पनि छ नि त। 3-4 जना आनी जो विश्वास गरेर उसको आश्रममा गएर आफ्नो जीवन नै व्यतीत गर्न गएको मान्छे होइन त, त्यस्तो मान्छेहरू बेपत्ता भएको छ नि त। त्यो भनेको अपराधी के रकम होइन र? साउदी अरबमा र कतारको नियमहरू, यो जुन मुस्लिम देशहरूको कानुन के छ भनेदेखि दाँतको बदला दाँत, आँखाको बदला आँखा हो नि त। उसले यति 3 जना मान्छेले बेपत्ता गरेर मारेको हो भनेदेखि चाहिँ के रामबहादुर बमजन बाँच्थ्यो र? साउदी अरबमा भए बाँच्दैन थियो नि त। हो, त्यो तपाईँले भनेको जस्तो बलात्कार केस छुट्टै होला, तर यहाँ त हत्याको कुरो जोडेको छ नि त। त्यतिकै उसलाई थुना पठाएको होइन नि त।
तर दुःखको कुरा अहिलेसम्म प्रमाण चाहिँ दिन सकेका छैन है कसैले पनि।
कस्तो प्रमाण त?
होइन, जस्तो अब ठेट प्रमाण हुन्छ नि एउटा,
त्यो ठेट प्रमाण भनेको कस्तो खाले प्रमाण? अदालतमा प्रमाण नभएसम्म अदालतले फैसला गराउँछ त?
होइन अदालतमा त त्यहाँ वकिलहरूको धेरै चलखेल हुन्छ अरे भन्ने पनि सुनेका छौँ हामीले।
होइन, चलखेल होइन नि। एउटा कुरो के हो भने जो पीडितहरू छन्, त्यो पीडितहरू सुन्नुहोस् है, सुन्न होइन, जो पीडितहरू छन् त्यो पीडितहरू चाहिँ एउटा गरिबी परिवारको छ, जसले निवेदनहरू दिएको छ त्यो मान्छे गरिब, तिनीहरूले पैसा पेलेर ठुलो ओता सङ्घमा के अरे उ गराउन सक्ने व्यक्तिहरू पनि छैन।
धेरै स्त्रीहरू प्रयोग गरिएका छन् अहिले।
अनि त्यही कारणले गर्दा मान्छेले भन्छ नि, जब आफू समस्यामा पर्छ, दुःख पर्छ, ठुल्ठुलो मान्छेले चाहिँ फसायो भन्ने शब्द प्रयोग गर्छ। होइन, आफू उम्किनुको लागि त्यो फसायो भन्ने शब्दलाई बलात्कार गरेको क्या ती व्यक्तिहरूले। तर त्यस्तो गर्नु हुँदैन। म चाहिँ के भन्छु भने यदि मैले नै गल्ती गरेको छ भनेदेखि मैले नै सच्याइ भोग्नुपर्छ। यदि मेरो नातिदार कसैले भन्छ मैले बचाउनु पर्छ भन्दिनँ, त्यसलाई पनि सच्याइ पाउनुपर्छ। किनभने हामी देशको यो समाजमा छौँ, यो समुदायमा छौँ, देशको नियम कानुनमा हामी बसेको छौँ भनेदेखि त्यो नियम कानुन चाहिँ सबैलाई बराबर राख्नुपर्छ र सबैले पालन गर्नुपर्छ भन्ने विचार हो मेरो चाहिँ।
हस्, हामी कार्यक्रमको अन्तमा आयौँ। हजुरले चाहिँ स्पष्ट पार्नुभयो कि रामबहादुर बमजनले चाहिँ आफूले गरेको कर्तुतको चाहिँ सजाय भोग्नै पर्छ र भोगिरहेको छ भन्दै हुनुहुन्छ, होइन?
सधैँ भोग्दैछ। हजुर, एकदम सही कुरा हो।
हस्
यदि कसैले कसैको माथि अपमान गर्छ, दुर्व्यवहार गर्छ, यदि जसले आपराधिक क्रिया गर्छ भने त्यसको सजाय चाहिँ भोग्नुपर्छ, किन देशको संविधानले नियमले त्यो कुरो तोकिएको छ, त्यो कुरो भोगिरहेको छ।
हजुर। तर अब अलिकति कमजोर देखेर पनि होला नेपाल सरकारले चाहिँ हेपेको जस्तो पनि लाग्छ, होइन? अब नेपालकै विभूति भनेर चिनिएको व्यक्ति।
सरकारले हेपेको छैन होइन। बमजन कसै मैले एउटा आपराधिक कुराको के कुरो भन्छु भने यदि साँचो सत्य मान्छे हो भने ऊ 3-4 वर्षसम्म किन फरार हुनुभयो, किन लुकेर हिँड्नुभयो? हो, कानुनको दायरामा आएर मैले गरेको छैन भन्न सक्नुहुन्छ कि हुँदैन? तर ऊ त्यो गर्न सकेन नि त। मुद्दा परेको कैयौँ वर्षपछि मात्र ऊ समातेर जेल हालेको छ नि त। ऊ एउटा धर्मको नाममा, ऊ एउटा आस्थाको नाममा, आस्थालाई ब्ल्याकमेलिङ गराउँदै ऊ एकदम ठुलो चर्चामा ल्याउँदै संसारका मान्छेहरूलाई कस्तो कुलत कुराहरूमा फसाउँदै रहेछ भन्ने कुरा त अहिले स्पष्ट भयो नि त। ऊ एउटा गुरु नै हो, राम्रो असल मान्छे हो भनेदेखि जब उसको मुद्दा पर्यो त्यति बेला ऊ आएर चाहिँ मैले यो गरेन भने सफाइ दिन सक्थ्यो नि त, तर गर्नु भएन। ऊ अपराधी, उसले चोर भन्ने कुरो चाहिँ, चोर भन्ने बित्तिकै चोरले आफ्नो खुट्टो उठाउँछ भन्छ नि, त्यसरी नै ऊ भागेर हिँड्नुभयो क्या। त्यही कारणले गर्दा पनि अहिले जुन सरकारले गरेको निर्णय चाहिँ मलाई ठिक लागिरहेको छ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।